नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म भैकुण्डी मण्डपमा रहेको छु र जहाँ फ्लोरिकल्चर एसोसिएसन फ्यानले आयोजना गरेको 21औं फ्लोरा एक्स्पो चलिरहेको छ आजबाट, अर्थात् चैत्र 30 गतेबाट। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ फ्यानका वरिष्ठ उपाध्यक्ष दिलिप बादे सर। अब कममा उहाँसँग कुराकानी गर्छु। दिलिप सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब आजबाट मेला सुरु औपचारिक रूपमा सुरु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
पक्कै पनि अब यो जुन हामी हरेक वर्ष फ्लोरिकल्चर एसोसिएसन नेपालले यो राष्ट्रिय स्तरको मेला हामी चैतमा गर्ने गर्छौँ। यो चाहिँ हाम्रा पुष्प व्यवसायहरूको लागि एउटा पर्वको रूपमा पनि लिन्छौँ। वर्षैभरि चाहिँ एउटा मेला सकिसकेपछि अर्को मेला आउने अवधिभरमा जुन वर्षभरिमा गरेका नयाँ नयाँ प्रविधिहरूको विकास, नयाँ नयाँ प्रडक्टहरू, नयाँ नयाँ हामीसँग जुन बोट बिरुवाहरू छ, फुलहरू छ, ती फुल बोट बिरुवाहरूलाई चाहिँ प्रदर्शनी स्थलमा ल्याएर देखाउने, बेचबिखन गर्ने र सबैलाई सुसूचित गर्नको लागि चाहिँ यो मेला एउटा चाहिँ राम्रो माध्यमको रूपमा जुन विकास भएर आइरहेको छ, त्यो हिसाबमा चाहिँ हामी अर्गनाइजर लगायतका पुष्प व्यवसायहरू सबै चाहिँ खुसी नै भएको हामीले महसुस गरेका छौँ।
अब 21औं फ्लोरा एक्स्पोको औपचारिक उद्घाटन पनि सकाइसक्नु भएको छ र यहाँ जो स्थलहरूमा भिजिटरहरूको उपस्थिति पनि हामीले देखिरहेका छौँ र सँगै पुष्प व्यवसायीहरूले स्थलहरू राख्नु भएको छ। र आजको विषयमा, आजको कार्यक्रममा केन्द्रित गरेको कसलाई निम्ता गर्नुभयो र को को आउनुभएको छ?
पक्कै पनि आज हामीले चाहिँ 11 बजे जुन फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गरेको 21औं फ्लोरा एक्स्पोको समुद्घाटन समारोहमा हामीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री हाम्रो चक्रपाणी खनालज्यूलाई हामीले निम्तो गरेका थियौँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट किशोर प्रधान उपाध्यक्षज्यू हाम्रो आउनुभएको थियो। त्यस्तै हाम्रा यो प्रदेश नम्बर 3 को माननीय सांसद रामेश्वर खनालज्यू लगायत, रामेश्वर फुयालज्यू लगायत धेरैजना अन्य अतिथिगणहरू हाम्रो आउनुभएको थियो र उहाँहरू पनि यो नेपालमा फ्लोरिकल्चरको विकास देखेर चाहिँ अलिकति खुसी हुनुभएको छ र अझै नेपालमा कृषि सँगसँगै कृषिभित्रको जुन यो फ्लोरिकल्चरको जुन सेक्टर छ यसलाई पनि विकास गर्नको लागि चाहिँ नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू गर्न प्रतिबद्ध भएको उहाँहरूले आफ्नो भनाइको क्रममा पनि राख्नुभयो। र जुन यो फ्लोरिकल्चर को प्रडक्टहरू भनेको चाहिँ यो निर्यातमुखी अथवा निर्यातजन्य वस्तु पनि भएको कारणले गर्दाखेरि यसको प्रवर्धन गरेर, यसको विकास गरेर, विस्तार गरेर चाहिँ नेपालबाट यसको चाहिँ अलि अत्याधिक मात्रामा हामीले विदेशमा चाहिँ निर्यात गर्न सक्यो भने विदेशी मुद्रा त्यो रकमहरू पनि आर्जन हुने र देशलाई को अर्थतन्त्रमा पनि टेवा पुग्ने भएको कारणले गर्दाखेरि यो मेला प्रदर्शनी लगायत पुष्प व्यवसायको विकास विस्तार र प्रवर्धन गर्नको लागि जे जस्तो सहयोग गर्नुपर्ने छ निजी क्षेत्रको तर्फबाट पनि र नेपाल सरकार तर्फबाट पनि गर्दै जाने उहाँले प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ।
अब यी र यस्ता मेला किन आवश्यक छ जस्तो लाग्छ सर?
पक्कै पनि यो मेलाको आवश्यकता भनेको चाहिँ एक त प्रवर्धन गर्नको लागि नै हो। वर्षैभरि चाहिँ एउटा उत्पादकले अथवा एउटा व्यवसायीले, पुष्प व्यवसायीले नयाँ नयाँ फुल बोट बिरुवाहरू जुन उत्पादन गरेका छन् अथवा विश्व बजारमा जे जति किसिमका नयाँ नयाँ प्रविधिहरू र फुल बोट बिरुवाहरू आएका छन् त्यसलाई प्रदर्शनी गर्नको लागि र जनमानससम्म पुर्याउनको लागि यस्ता मेलाहरूले ठुलो रोल, ठुलो चाहिँ भूमिका निभाउँछ। त्यसै गरेर चाहिँ नेपाल सरकारदेखि लिएर अन्य सङ्घ संस्थाहरू जो नीति निर्माण तहमा बसेका व्यक्ति व्यक्तित्वहरूलाई पुष्प व्यवसायको अवस्था के छ र के गर्दाखेरि चाहिँ पुष्प व्यवसायको विकास विस्तार र प्रवर्धन गर्न सकिन्छ भनेर यही थलोमा ल्याएर देखाएर नीति निर्माण बनाउन, निर्माण गर्न सहयोग पुर्याउने हिसाबमा पनि यो मेलाको चाहिँ आवश्यकता रहेको चाहिँ नयाँ नयाँ फुल ल्याउने, नयाँ नयाँ गुणस्तरीय उत्पादन गर्ने यो उत्पादकहरूलाई, पुष्प व्यवसायहरूलाई चाहिँ हामी पुरस्कृत पनि गर्ने गर्छौँ, प्रतिस्पर्धा पनि हुने गर्छ र यो मेलाको माध्यमद्वारा ती व्यवसायहरू बिचमा प्रतिस्पर्धात्मक भावनाको विकास गरेर अझै राम्रो उत्पादन, अझै गुणस्तरीय उत्पादन चाहिँ उत्पादन गर्नको लागि उहाँहरू हौसला मिल्ने भएको कारणले गर्दाखेरि यी र यस्तै विभिन्न कारणले गर्दाखेरि मेला अथवा यो फ्लोरा एक्स्पो चाहिँ आवश्यक छ।
अब मेला कति भयो, कहिलेसम्म चल्नेछ सर, के छ?
मेला हाम्रो 2074 आज यानि कि चैतको 30 गतेदेखि लिएर वैशाख अब 75 वैशाख 3 गतेसम्मको मेला अवधि छ। यो चाहिँ 4 दिनको मेला अवधि छ र दसैँ यो के हाम्रो यो नयाँ वर्ष पनि भोलि आउँदैछ, शनिबार पनि छ। त्यो कारणले गर्दाखेरि अब भिडभाड पनि हुने हामीले अपेक्षा गरेका छौँ। त्यो हिसाबमा 4 दिनको जुन अवधि छ पुष्प व्यवसायी, पुष्पप्रेमी, पुष्प महानुभावहरूको लागि चाहिँ यो एउटा पर्वको रूपमा र एउटा चाहिँ भ्रमण गर्ने अवसरको रूपमा चाहिँ हामीले लिएका छौँ। र यो मेला अवधिभरमा हामीले मोटामोटी 60,000 जति चाहिँ भिजिटर आउँछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका थियौँ, किनकि गत वर्ष पनि हाम्रो त्यही 55,000को हाराहारीमा चाहिँ भिजिटर आएको थियो। यो वर्ष केही बढ्ला कि भन्ने अपेक्षा गरेका छौँ र कारोबारको कुरा गर्दाखेरि 60देखि 70 लाख बराबरको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मेला अवधिभरमै कारोबार हुने र त्यसबाहेक अब अर्डरको रूपमा पछि आफ्नो घरमा बनाउने अथवा बिरुवा अर्डरको रूपमा चाहिँ अब करोडौँ रुपियाँको कारोबार हुने हामीले अपेक्षा गरेका छौँ।
अब स्टलहरूको व्यवस्थापनको कुरा पनि आउला सर, सँगै आर्थिक व्यवस्थापनको कुराहरू पनि आउला। अब यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभएको छ सर, व्यवस्थापन गर्नुभएको छ?
अब स्टलहरूको हामीले व्यवस्थापनको रूपमा चाहिँ यता अब डोमेस्टिक स्टल छुट्टै, त्यसपछि हाम्रो यो अफिसियल स्टलहरू भनेर छुट्टै, त्यसपछि यो कम्पिटिसनका स्टल छुट्टै र आफ्नो चाहिँ यो सचिवालय छुट्टै भनेर राखेका छौँ र समग्र रूपमा सबै स्टलहरू हेर्दाखेरि चाहिँ मोटामोटी 80वटा स्टलको रूपमा चाहिँ हामीले लिएका छौँ र बाहिरबाट चाहिँ हाम्रो भारतबाट पनि केही हाम्रा साथीहरू यसमा सहभागी भएका छन्, 3वटा भारतबाट आएका छन्। त्यसै गरेर नेपाल सरकारको प्रतिनिधित्व गर्दै पुष्प विकास केन्द्र र वनस्पति उद्यान पनि यसमा हाम्रो पार्टिसिपेट भएका छन्। मलखादहरू, बिउ बिजनहरू, उपकरणहरूको पनि स्टल अलग अलग छन् र अहिले चाहिँ सिँचाइको रूपमा वैज्ञानिक सिँचाइको प्रणालीको रूपमा चाहिँ जुन थोपा सिँचाइ प्रणाली प्रयोग भइरहेछ त्यो थोपा सिँचाइ प्रणालीको पनि डेमोन्स्ट्रेसन गर्नको लागि त्यो छुट्टै स्टलको चाहिँ त्यसरी चाहिँ व्यवस्थापन गरेर हामीले समग्र रूपमा एउटा प्याकेजको रूपमा चाहिँ मेलामा आइसकेपछि पुष्प व्यवसायसँग सम्बन्धित फुल, बोट बिरुवा, मल खाद, बिरुवा, त्यसको चाहिँ परामर्श, नेपाल सरकारसँग कस्ता के किसिमका सहयोग लिन सकिन्छदेखि लिएर सबै एउटा प्याकेजमै होस् भन्ने हिसाबमा चाहिँ सबै स्टलहरू चाहिँ हामीले त्यसरी समेटेका छौँ।
कुराकानीको सारांशतिर आउँछ सर, 21औं फ्लोरा एक्सपोमा किन आउने?
पक्कै पनि 21औं फ्लोरा एक्सपोमा आउनुपर्ने कारण भनेको चाहिँ अब यसमा एउटा फुलको सौन्दर्य लिनको लागि आउनुपर्ने छ सबैभन्दा पहिलो कुरो त। त्यसबाहेक नेपालमा पनि पुष्प व्यवसायले कस्तो विकास गरिरहेका छन् त, कस्ता कस्ता नयाँ फुलहरू आएका छन् त, त्यो जान्नको लागि, हेर्नको लागि पनि फ्लोरा एक्सपोमा आउनु जरुरी छ। त्यस्तै गरेर चाहिँ एउटै छातामुनि अथवा एउटै छानामुनि 60भन्दा बढी चाहिँ हाम्रा पुष्प व्यवसायहरूलाई भेट्नको लागि, उहाँहरूको चाहिँ ठाउँहरू कता के छ भनेर पत्ता लगाउनको लागि र उहाँहरूले कस्ता उत्पादन गरिरहेको छ भनेर र साथसाथै चाहिँ आफूलाई केही सामानहरू किन्न मन छ पुष्पसँग सम्बन्धित भए त्यसको लागि पनि आउन जरुरी छ। र पुष्पका पारखीहरू अथवा जिज्ञासुहरू अथवा उपभोक्ताहरूले पुष्पसँग सम्बन्धित अन्य केही उपकरणदेखि लिएर सामग्रीहरू किन्न पनि एउटै छातामुनि आवश्यक छ, यहाँ आउनु पनि जरुरी छ। र त्यसबाहेक पुष्प व्यवसाय गर्न यो उद्योगको रूपमा चाहिँ विकास गर्न जो चाहन्छन् उहाँहरूले चाहिँ त्यसको सम्भावना के छ, अवसर के छ, लगानी के गर्नुपर्ने, कस्तो गर्नुपर्ने, नेपाल सरकारबाट के कस्तो सहयोग पाउँछ भनेर चाहिँ जान्न बुझ्नको लागि पनि अहिले चाहिँ यो 4 दिन जुन चैतको 30 गतेदेखि वैशाखको 3 गतेसम्म भइरहेको छ, एउटै छानामुनि आइसकेपछि चारतिर चाहिँ भौतारेर हिँड्नुपर्ने आवश्यकता रहँदैन। एउटै छानामुनि सबै उहाँले पाउने भएको कारणले गर्दाखेरि पनि यो पुष्प मेलामा चाहिँ आउन जरुरी छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
अन्तमा पक्कै पनि यो जुन हाम्रो 9 वर्षको अवसर पारेर हामीले चाहिँ मेला पनि आयोजना गरेका छौँ र 2075 सालको शुभकामना पनि दिन चाहन्छु र साथै मेलामा आएर पुष्पहरूको अवलोकन गरेर त्यसको सौन्दर्यको अवलोकन गरेर चाहिँ आनन्द उठाउनको लागि पनि अनुरोध गर्न चाहन्छु र नेपालमा उत्पादित पुष्प बोट बिरुवाहरू खरिद गर्ने र नेपालमै उत्पादित रैथाने बोट बिरुवाहरूलाई प्रवर्धन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्। केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ फ्यानका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दिलिप बादे सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।